राख्नुहुन्छ होला, कतिपय राष्ट्रिय प्रजातन्त्र पार्टीमा आस्था राख्नुहुन्छ होला, तर रेणु दाहाल विगतको तपाईँले कार्य सम्पादन हेर्नुभयो भनेदेखि रेणु दाहालले कसैलाई पनि भेदभाव नगरिकन, राजनीति आग्रह पूर्वाग्रह नराखिकन सबैको साझा प्रतिनिधि बनेर अभिभावकत्व प्रदान गरेको 9-9 वर्षको कार्य कामको रेकर्डले त्यो बताउँछ। किनकि महानगरपालिकामा कहिले पनि झगडा भएर कार्यपालिका बैठक रोकियो, महानगरपालिकामा कहिले पनि झगडा भएर हाम्रो नगरसभाहरू रोकियो, कामहरू अगाडि बढेनन्, रोकियो, होइन, त्यो चाहिँ भन्ने खालका कहिले पनि त्यो सुन्न र तपाईँले सुन्न परेन। त्यस कारणले गर्दाखेरि भोलिको दिनमा पनि यहाँका विभिन्न आस्था राख्ने आदरणीय उपस्थित महानुभावहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यहाँको योग्य एउटा इमान्दार जनप्रतिनिधि यो ठाउँको लागि आवश्यक छ। यसर्थ आफ्नो भोट खेर नजाओस्, भोलि हामीलाई पछुताउन नपरोस्। एउटा चाहिँ यो ठाउँको लागि इमान्दार जनप्रतिनिधि, एउटा जनताको भावना बुझेर, जनताको सुख दुःखको साथी र यहाँको आवश्यकता र प्राथमिकतालाई बुझेर कार्य सम्पादन गर्न सक्ने एउटा चाहिँ सबै हिसाबले अनि एउटा आफ्नो अनुभवले पनि काम गर्ने हुटुटीले पनि सबै हिसाबले पोख्त रहेको एउटा जनप्रतिनिधिको रूपमा रहेर हिजो कार्य गरेँ, आउने दिनमा पनि त्यसरी नै कार्य गर्नेछु भन्ने म यहाँलाई विश्वास दिलाउन चाहन्छु। सबैको साझा बन्नेछु, सबैको साझा बन्नेछु। तपाईँले विश्वास गर्नुहोस्। हिजो नै विश्वास गर्नुभयो, कार्यहरू त्यसरी नै मैले गरेँ। भोलिको दिनमा पनि सबैको साझा ढङ्गले साझा जनप्रतिनिधि भएर यदि तपाईँले निर्वाचित गरिदिनु भयो भने सङ्घीय संसदमा गएर पनि सिङ्गो चितवन जिल्लाको भावना, यहाँको जनताको भावनालाई म संसदमा बुलन्द गर्नेछु र जनताका भावनाहरूलाई मैले बुझेर त्यो ढङ्गले कार्य गर्नेछु र केन्द्रबाट पनि यहाँका आवश्यकता, यहाँका अधुरा कामहरू, सपनाहरू, जनताका अपेक्षाहरूलाई पुरा गर्न म हरदम प्रतिबद्ध भएर, कटिबद्ध भएर अगाडि बढ्नेछु भन्ने विश्वास दिलाउँदै सम्पूर्ण उपस्थित महानुभावहरूलाई तारा चिन्हमा मतदान गरेर हामीलाई फेरि एकचोटि केन्द्रीय स्तरबाट यो ठाउँका लागि योगदान गर्ने, स्थानीय स्तरमा भएर त यति धेरै गरियो भने केन्द्रमा गएर गर्दाखेरि अझ धेरै गर्न सकिन्छ भन्ने ठानेर मैले मेयरबाट राजीनामा दिएर अहिले यो चुनावी अभियानमा होमिएको हो। यसर्थ यहाँले पक्कै पनि विश्वास गरेर आफ्नो अमूल्य मत दिएर हामीलाई त्यो अवसर प्रदान गर्नुहुनेछ भन्ने आशा र विश्वासका साथ यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।